छात्रामाथि यौन दुर्व्यवहार गरेको आरोप लागेका रौतहटको गरुडा नगरपालिका 9 स्थित श्रीपुर माध्यमिक विद्यालयका शिक्षकलाई बर्खास्त गरिएको छ। 16 वर्षीय विद्यार्थीलाई ह्याप्पी बर्थडे मेरी जान भन्ने सन्देश पठाउने 49 वर्षीय शिक्षक रविन्द्र प्रसाद शाहलाई बर्खास्त गरिएको हो। घटनापछि आक्रोशित विद्यार्थीहरूले शिक्षकलाई कारवाहीको माग गर्दै प्रदर्शन गरेका थिए। गरुडा 9 का वडाध्यक्ष राजेश सहनीको अध्यक्षतामा विद्यालय परिसरमा बसेको वडा स्तरीय सर्वदलीय बैठकले मंगलबारदेखि लागू हुने गरी शिक्षक शाहलाई पदमुक्त र विद्यालयबाट निष्कासन गर्ने निर्णय गरेको हो।
राजनैतिक संयन्त्र पनि छ अनि ब्युरोक्रेटिक स्ट्रक्चर पनि छ। त्यस कारणले गर्दाखेरि यदि त्यो समुदायले नै त्यो कुरा स्वीकार गर्दछ भन्ने मलाई लाग्दैन, त्यसमा म विश्वस्त छैन। त्यस कारणले गर्दा त्यसो नहोला, त्यो हामी कल्पनै नगरौँ। समुदायले नै त्यो कुरा एक्सेप्ट गर्छ, मान्छ र त्यो किसिमको आधिकारिक रूपमा हामीलाई पत्र आउँछ भन्ने कुराको हामी पनि कल्पनै गर्दैनौँ। उहाँलाई कारवाही समुदायले गर्छ, यदि सत्य उहाँले गल्ती गरेको भने गर्नु पर्दछ पनि र कारवाही हुन्छ, त्यही हो कुरा।
आरोपपछि शाहलाई प्रहरीले यसअघि नै पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। अनुसन्धानका क्रममा शाहले छात्रामाथि लामो समयदेखि कुदृष्टि राख्दै आएको खुलेको छ।
एउटा म्यासेन्जरमा एउटा म्यासेज लेखिएको भन्ने आएको छ र पहिले पहिले पनि उसले अलिकति मन पराउने खालको अथवा उसपट्टि नजर डाल्ने खालको भन्ने खालको चाहिँ आएको छ र त्यत्तिकै आधारमा दुर्व्यवहार, यौन दुर्व्यवहार अथवा बाल यौन दुर्व्यवहार चलाउनलाई चाहिँ अलिक समस्या हुन्छ। अब उसलाई शारीरिक रूपमा हेरेसमेन्ट गरेको अथवा शरीरमा अनावश्यक ब्याड टचहरू गरेको अथवा संवेदनशील अङ्गहरूमा चाहिँ छुने, चलाउने अथवा त्यसलाई गर्ने खालको अथवा अश्लील भिडियोहरू चित्रहरू देखाउने गर्ने हिसाबले उसलाई शोषण गरेको हुन्थ्यो भने चाहिँ यसलाई बाल यौन दुर्व्यवहार चलाइन्थ्यो र तत्कालको अनुसन्धानमा चाहिँ त्यस्तो खालको देखिएन र इभन पीडितहरूले पनि सामान्य मतलब म्यासेज मात्रै पठाएको हो, त्यस्तो क्रियाकलाप चाहिँ भएको छैन भनेर हामीलाई हिजो बेलुका लगभग 8 बजेतिर अभद्र व्यवहारमा जाहेरी ल्याइदिनु भएको छ।
हाल शाहमाथि अभद्र व्यवहार सम्बन्धी मुद्दा दायर गरी थप अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। घटना सार्वजनिक भएपछि पीडित छात्राले असार 27 गते विद्यालयमा उजुरी दिएकी थिइन्।